प्रदेशले यही तथ्यलाई ध्यानमा राखेर हामीले अघिल्लो चाहिँ बर्खे अधिवेशनसम्म आउँदा स्थानीय तहलाई आवश्यक पर्ने धेरै कानुनहरू निर्माण गरिसकेका छौँ। प्रदेश सरकारले सभाद्वारा जिल्ला सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 पारित गरेको छ। म अनुरोध गर्न चाहन्छु, जिल्ला सभाको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन पारित गरेको छ, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने जिम्मा जिल्ला समन्वय समितिको हुन्छ। सम्भवतः म यहाँ अलिकति यहाँहरूलाई भन्न चाहन्छु, स्थानीय तहको सञ्चालन सम्बन्धी कार्यविधि ऐन जो प्रदेश सभाले पारित गरे अनुसार हुन्छ, त्यो पारित भइसकेको छ। तपाईँ स्थानीय सरकारलाई स्थानीय तहलाई आवश्यक पर्ने सामाजिक सङ्घ संस्था सञ्चालन सम्बन्धी ऐन 2075 पनि प्रदेश सरकारले प्रमाणीकरण गरिसकेको छ। घरेलु हिंसा सम्बन्धी जो अहिले समस्या रहन्छ, घरेलु हिंसा सम्बन्धी पनि त्यसको चाहिँ त्यसलाई न्यूनीकरण गर्ने अथवा बचाउ गर्ने ऐन 2075 प्रदेश सभाले पारित गरिसकेको छ। मोटामोटी प्रदेश नम्बर 1 को सभाले 29वटा ऐनहरू प्रमाणीकरण गरी पारित गरिसकेको छ र त्यो पारित गरेको चाहिँ ऐनहरू तपाईँ चाहिँ प्रदेश सरकारको वेबसाइट www.p1.gov.np मा लगन गरेर खोज्नुहोस्, सबै कागजहरू त्यहाँ छ र त्यस अधिकार त्यो ऐनले दिएका अधिकार अनुसार जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिकाहरू सञ्चालन गर्न म यहाँहरूलाई अनुरोध गर्दछु। हामीले सिक्ने सत्ता चलाउने विधि र विधानले र ऐनले, मनमा लागेको लहरले तहले ती हामी सत्ता चलाउन सक्दैनौँ। प्रदेशको पनि त्यही ऐन अन्तर्गत हामी, किनभने हामी उजाड एउटा चाहिँ खोरियामा चाहिँ प्रदेश नयाँ संरचनाका आधारमा भयो, केही पनि थिएन। प्रदेशले आफूलाई सञ्चालन गर्ने ऐनहरू, आफ्ना आर्थिक ऐनहरू पारित गर्दै लिएर आएर यहाँसम्म बनेको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसैले प्रदेशले स्थानीय तह, प्रदेशको मूल मर्म प्रदेश नम्बर 1लाई सुखी र समृद्ध बनाउनु हो। प्रदेश नम्बर 1 मा रहेका 137वटा स्थानीय तह र चाहिँ 14वटा जिल्ला समन्वय समितिलाई सबल र सुदृढ गर्नु हो। त्यस अनुसार नै प्रदेश नम्बर 1ले प्रदेश सभामा खेल्ने हामी प्रदेशका सांसदहरू प्रदेश सरकारका प्रतिनिधित्व होइनौँ, तर प्रदेश सरकारलाई त्यो गर्न लगाउनका निमित्त र ऐन कानुन बनाउने र त्यो आधारमा गर्ने एउटा विधायक भएको हुनाले हामीले प्रदेशमा त्यही किसिमको भूमिका निर्वाह गरिरहेका छौँ र हामी गरिरहने यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यसैले हाम्रो आर्थिक ऐन, प्रदेशको र स्थानीय तहको आर्थिक ऐन कुनै नयाँ बनाउन पाइँदैन, किनकि अर्थ सङ्घीय मामिलासँग सम्बन्धित प्रश्न हो जो नेपाल सरकारको आर्थिक ऐनसँग बाजिने गरी कहीँ हामीले बनाउन पाउँदैनौँ। त्यो प्रदेशले पनि पाउँदैन, त्यो स्थानीय तहले पनि पाउँदैन। हामीले त्यसैका आधारमा त्यसैको अधीनस्थ बनेर हामीले बनाउन गर्नुपर्छ। जहाँ स्थानीय तहमा अघि नगर प्रमुखज्यूले भन्नुभयो कर सम्बन्धी एउटा कर सम्बन्धीको प्रदेश नम्बर 1ले आफ्नो आर्थिक ऐनमै स्पष्ट गरेको छ कि प्रदेशको चाहिँ लाग्ने कर जो नेपाल सरकारको चाहिँ कर प्रणाली छ, एकद्वार प्रणालीलाई कडाइपूर्वक लागू गर्नु। कर उठाउनका निमित्त एक तह र अर्को तह बीच बाँच्न आवश्यक छैन र करको दायरा पनि एक स्थानीय तह र अर्को स्थानीय तहसम्म सकेसम्म समान र चाहिँ न्यायोचितको चाहिँ हुने गरी एक अर्कासँगको समन्वय र सहकार्यले गर्ने, जसको चाहिँ समन्वय जिल्ला समन्वय समितिले गर्ने गरी स्पष्ट गरेको छ। करको दायरालाई पनि गर्ने। अर्को चाहिँ प्रदेश सरकारले उठाउने करहरू तत्काल अङ्गहरू नबनिसकेको अवस्थामा जिल्ला समन्वय समितिले नै कर समायोजनको व्यवस्था गर्ने भन्ने कुराको चाहिँ स्पष्ट आर्थिक ऐनमा आएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले त यहाँले हेर्दै हेर्नु भएको छैन भन्ने तर्कले गरिरहेको छैन, हामी नयाँ सिक्दैछौँ। त्यसैले कतिपय कुराहरू त्यसलाई ठिक ढङ्गले लैजानका निमित्त म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। निश्चय नै हामीले आर्थिक ऐन र अधीनस्थ रहिरहेसकेपछि यहाँ जे जति कुराहरू आए, यहाँ केही कुराहरू चाहिँ आएका छन्, म त्यो पनि यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। भ्रम नपाल्नका निमित्त म अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारले जिल्ला समन्वय समितिलाई अधिकार सेवा सुविधा सम्बन्धी ऐन बनाइदियो, तर आर्थिक सहयोग अहिलेसम्म गरेको छैन। आर्थिक चाहिँ हामीले दियौँ भनेर प्रदेशले दियो भन्ने कुरा म यहाँ भन्न गइरहेको छैन। अस्ति चाहिँ एलडिओ साहब आइसकेपछि एउटा पत्र दिनुभएको छ, अर्थ मन्त्रालयमा त्यो विषयमा पनि सामान्य कुराकानी भएको छ। त्यो सम्बन्धी के गर्न सकिन्छ भन्ने कुरा अर्को आर्थिक वर्षको बजेटमा व्यवस्थापन गर्न सक्ने स्थिति रह्यो वा रकमान्तरमा चाहिँ गर्न सक्ने स्थिति रह्यो भने त्यसको प्रक्रिया अगाडि बढ्ने अवस्था छ। र प्रदेश नम्बर 1 ले विगतका चाहिँ विकास निर्माण र बजेटमा रहेका विकृतिहरूलाई अन्त्य गर्नुपर्छ भन्ने प्रदेश सांसदहरूको हलमा सबै प्रदेश सांसदहरूले जोरदार ढङ्गले उठाइसकेपछि हिजो भित्री कुनामा भण्डारमा राखेर गोजीबाट चाहिँ योजना बाँड्ने प्रक्रियालाई प्रदेश सरकारले निरुत्साहित गरेको छ। अहिले तत्काल कसैले पैसा माग्यो भने प्रदेश सरकारले कुनै पनि योजना पैसा दिन सक्दैन। जो उसको बजेटमा पारित भयो त्योभन्दा बाहेक एक रुपियाँ पैसा तलमाथि गर्न सक्दैन, किनकि हामीले हिजोका विकृतिहरू देख्यौँ र त्यसो गर्न हुन्न। अन्तिममा रकमान्तरको जुन 10% छ त्यो पुँजीगतको रकमान्तर पुँजीगतमै गर्नुपर्छ, चालुमा गर्न हुन्न। विगतका केन्द्रीय सरकारहरूले पुँजीगत खर्चलाई चालुमा रकमान्तर गरेको खर्च पनि हामीले हेऱ्यौँ, देख्यौँ। त्यसैले पूर्वाधारको चाहिँ अथवा चाहिँ पुँजीगत विकासलाई चाहिँ चालुमा खर्च गर्न नपाइने गरी एउटा चाहिँ लौह अनुशासनको आर्थिक ऐन पारित गर्नका निमित्त प्रदेश सांसदहरूको जुन भूमिकालाई प्रदेश सरकारले स्वीकारेको छ त्यही अनुसार आर्थिक ऐन आएको छ। र त्यो अनुसार आउँदाखेरि हामीले रकमान्तरको पुँजीगत आयो भने यो जिल्ला समन्वय समितिलाई अहिले सञ्चालनको चाहिँ स्थिति नहुन पनि सक्छ। म यहाँहरूलाई किनभने भोलि त्यो रकमान्तर हामीले चाहिँ धेरै कुरा प्रदेश सांसदहरूले नै प्रदेशमा अनुमोदन गर्नुपर्ने, पारित गर्नुपर्ने हुनाले ती विषयवस्तुहरू नआउन सक्छ। म यो पनि यहाँहरूलाई चाहिँ हाम्रो अवस्था अनुसार म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। प्रदेश नम्बर 1 को सरकार, प्रदेश सभा, प्रदेश नम्बर 1 को प्रदेश सभा जनताका लागि पारदर्शी उत्तरदायी ढङ्गले अगाडि बढ्नका निमित्त विगतका चिजहरूलाई हामी पाठका रूपमा लिएर कसैका विरुद्ध होचवा चाहिँ त्यो चाहिँ हामीले राजनीतिक आग्रह पूर्वाग्रह होइन, त्यो पाठको रूपमा लिएर अगाडि बढ्नका निमित्त प्रदेशले चाहिँ आफ्नो एउटा प्रतिबद्धता जाहेर गरेको छ। म त्यो प्रतिबद्धता प्रदेश सरकारको तर्फबाट पनि प्रदेश सांसदको हैसियतले पनि म यो ओखलढुङ्गा को चाहिँ यो पहिलो जिल्ला सभामा म यो यहाँको बिचमा अनुरोध गर्न चाहन्छु। यो स्थिति छ जहाँसम्म प्रदेश सरकारले स्थानीय तहलाई दिने कुराहरू दिग्भ्रमितहरू चाहिँ नपाल्न म अनुरोध गर्न चाहन्छु। निशर्तको रूपमा समानीकरणको बजेट र राजस्व बाँडफाँडको बजेट दुईटा शीर्षक आउँछ, जो स्थानीय तह आफैले छुट्याएर कुनै योजनामा खर्च गर्न सक्छ। यो निशर्त बजेट हो। यो बाहेक प्रदेश सरकारले दिने केही शीर्षकहरू छन्, प्रदेश सरकारले छुट्याउन सक्ने बजेटमा लोकेट गरेका केही कुराहरू छन्। प्रदेश सरकारले पहिलो आफ्नो कार्यकालमा विशेष अनुदान दिने हाम्रा कार्यालयहरू पनि थिएनन्, प्रदेशका अन्य अङ्गहरू पनि थिएनन्, कोष लेखा नियन्त्रण कार्यालय पनि थिएन, जसले गर्दाखेरि विशेष अनुदान दिने कार्यक्रम बनायो र त्यो पनि निश्चित एउटा मापदण्डका आधारमा विशेष अनुदान आर्थिक वर्ष 74-75 को बजेट आयो। त्यो लगभग लाग्छ मलाई 75-80 लाखको हाराहारीमा ओखलढुङ्गा त्यो रकम प्राप्त लाखको रूपमा आएको छ। त्यो प्रदेश सरकारले दिएको विशेष अनुदान हो। म भन्नु त मलाई केही छैन, तर म केही सञ्चार मिडिया साथीहरूलाई तथ्यमा बुझेर लेख्न अनुरोध गर्न चाहन्छु। सांसद विकास कोषको पैसा 74-75मा ल्याएर मनपरी खर्च गर्यो भनेर लेखिदिनु, जहाँ प्रदेश सांसदको पैसै थिएन, त्यो प्रदेश सरकारले दिने विशेष अनुदान हो, जो सोझै गाउँपालिका र नगरपालिकालाई त्यो अनुदान दिएको छ। विशेष अनुदानको रूपमा चेक हस्तान्तरण गरेको छ, खाता हस्तान्तरण होइन, सोझै चेक हस्तान्तरण गरेर चाहिँ रकम खर्च गराएको छ। किनकि त्यो बेला खाताको सञ्चालनको त्यो विधि बनेकै थिएन। जहिले अक्सरी अहिले समानीकरण राजस्व पैसा खाता सञ्चालनमा आउँछ, त्यो बेला चेक आएको। हामी तथ्यमा खोजमूलक चाहिँ लेखौँ साथीहरू, मेरो अनुरोध मात्रै हो, यहाँहरू विरोध होइन। किन जे छ त्यसलाई आधार बनाएर लेख्न अत्यन्त जरुरी छ। अर्को कुरो, प्रदेश सरकारले सशर्त पैसा दिन्छ, जो अहिले ओखलढुङ्गाका 8 स्थानीय तहलाई 1 करोड 35 लाख रुपियाँ दिएको छ, 75-76
दरले,
यो दरका दरले 1 करोड 35 लाखका दरले दिएको छ। त्यसको छनौटको कार्यविधि छ। स्थानीय तहको सिफारिसलाई आधार मान्न सकिन्छ। योजना छान्ने अधिकार प्रदेश सरकारलाई सुनिश्चित छ।
त्यो योजना छान्ने अधिकार किनभने सशर्त अनुदान दिने भनेको आफूले छानेको योजना कार्यान्वयन गर्नका निमित्त प्रदेशले चाहिँ स्थानीय तहलाई पठाउने हो। स्थानीय तहको सिफारिस भन्नाले वडाको पनि हुन्छ, त्यो गाउँपालिकाको पनि हुन्छ, मेयरको हस्ताक्षरमा पनि हुन्छ, कार्यकारीको हस्ताक्षरमा पनि हुन्छ। आएका पत्रहरूलाई जहाँ चम्पादेवीका साथीहरूले अलि म यो नभनौँला भनिरहेको थिएँ, गीत गाउँदै गर्नुहोस्, काग कराइरहन्छ, पिना सुकिरहन्छ, मैले सार्वजनिक फोरममा कहीँ पनि भनेको छैन। तर विशेष त धेरै ठाउँमा मेरो नाम जोडेर उहाँहरूले जुन गर्नुभयो र आज उपप्रमुखले यहाँ भनेको हुनाले म उत्तर दिन तयार भएको। यो सम्मानित हलमा उठाइसकेपछि मैले उत्तर दिनुपर्छ, त्यो भएर मात्रै म दिन आँटिरहेको, नत्र मलाई लागिरहेको थियो काग कराइरहन्छ, पिना सुकिरहन्छ, विधि र प्रक्रियाले शासन चलिरहन्छ। उहाँहरूको चाहिँ यहाँ मुद्दाका कुरा आए, चम्पादेवीमा कार्यपालिका सदस्यले मुद्दा दायर गर्नुभयो, लिखुमा पब्लिकले दिने प्रक्रिया फरक छ। आफ्नै गाउँ कार्यपालिका सदस्यहरूले किन मुद्दा हाल्छ? राजनीतिक रूपमा कुरा उठाउने हो भने। तर लिखुमा पब्लिक छ, पब्लिकले त जोकैको विरुद्ध मुद्दा हाल्न सक्छ, मेरो विरुद्ध पनि मुद्दा हाल्न सक्छ, ऊ चाहिँ के स्वतन्त्र छ, उसलाई लाग्यो काम गरेन भन्ने हाल्न सक्छ। तर चम्पादेवीमा कार्यपालिकाका सदस्यहरूले मुद्दा दायर गरेछ अनि ओडाको सिफारिस काम लाग्दैन भनेर राजनीतिक रूपमा एउटा सांसदसँग जोडेर भन्न मिल्छ? त्यो ओडाको र गाउँपालिकाको अध्यक्षज्यूलाई जसले पैसा विनियोजन गर्ने हो त्यो पैसा विनियोजन गर्ने प्रदेश सांसदले होइन, अर्थ मन्त्रालयले हो, आर्थिक मामिला तथा योजना मन्त्रालयले हो। जहाँ प्रदेशका प्रतिनिधि पात्र जनतामा आउने प्रदेश सांसदहरू नै हुन्। हामीले नै प्रदेशमा जनताको आवश्यकता, जनताका चाहिँ योजनाहरूको बारेमा हामी प्रदेश सभाको सदनमा बोल्छौँ, मन्त्रीहरूसँग कुरा गर्छौँ, हाम्रा विभागीय प्रमुखहरू, निर्देशनालयहरू या मन्त्रालयका सचिवहरू या प्रदेशले सञ्चालन गरेका ठुला आयोजनाहरू त्यहाँ हामी प्रदेश सांसदहरूले नै भन्छौँ। सायद यी जनताबाट छानिएका प्रदेशका प्रतिनिधि भएको हिसाबले उहाँहरूले हामीलाई अलिक बढी विश्वास गर्नुहुन्छ होला, त्यो नीतिगत नै हो। गाउँपालिकाले प्रदेश सांसदको भन्दा वडा अध्यक्षको कुरा बढी सुन्नुहुन्छ, किन उहाँको अङ्ग हो, आफ्नो अङ्गलाई बढी भर परिन्छ। त्यसो भएको हुनाले चम्पादेवीमा यहाँ आकाश खसेको छैन। कार्यान्वयन नगर्नुहोस्, जनतालाई दिएको विकास फर्काइदिनुहोस्, यसमा कुनै उ छैन। जनता त्यहाँका जनताले माने भने साँच्चै फोरमको कुरा गर्ने हो भने तिमीहरूको विकास आयो, हामी तिमीहरूलाई विकास हुन दिन्नौ, त्यसैले फर्काइदिउँ भन्नुहोस्। मेरो भन्नु केही पनि छैन। न त्यो विकास मेरो घरमा पुग्छ, न त्यो विकासबाट मैले 2 रुपियाँ पैसा कमाउँछु, न त्यो चाहिँ विकासबाट मैले कुनै चिज जोड्छु। मैले चम्पादेवीकै विकासका निमित्त दिएको पैसा हो जुन उठाउनु भयो तपाईँहरूले, मैले आज भन्नै पर्ने भएर मैले यो कुरा भनिरहेको छु। त्यसो भएको हुनाले हाम्रो स्पष्ट प्रदेश सरकारले आर्थिक ऐन र चाहिँ आफ्नो बजेट चाहिँ अनुदानको चाहिँ कार्यविधिमा स्पष्ट लेखेको छ। यो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, पत्रकार साथीहरूले यो विषयलाई अझ हाइलाइट गरिदिनुहोस्। यदि प्रदेश सरकारको बजेट जुन स्थानीय तहले उत्कृष्ट कार्यान्वयन गर्दछ, प्रतिफल देखिन्छ, जनताले प्रत्यक्ष लाभान्वित हुन्छन्, त्यो एक नम्बर प्रदेशका स्थानीय तहहरू मध्येबाट उत्कृष्ट हुनेले अर्को 76-77 को चाहिँ हामी जुन 75 76-77 को बजेटमा 5 करोड चाहिँ समानीकरणको बजेट पाउँछ उत्कृष्ट कार्यान्वयन गरेर हामीले त्यो व्यवस्था गरेका छौँ। जनताको काम स्थानीय तहले सेवा प्रदायक चाहिँ सरकार हो, विकास निर्माणको रूपमा चाहिँ प्रदेश सरकारले गर्नुपर्छ। म यस्तो तहगत यो विभाजनको कुरा होइन, हामी 5 करोड चाहिँ प्रदेश सरकारले अनिवार्य दिनुपर्छ। अहिले बजेट कार्यान्वयन छ, म गर्न चाहन्छु। अर्को कुरो, प्रदेश सरकारले हामी सहअस्तित्व, समन्वय, सहकार्य र साझेदारीमा गर्न चाहिरहेका छौँ। जुनले गर्दैन अर्को वर्ष स्थानीय तहले पाउने समानीकरणबाट शोध भर्ना गरिनेछ र रकम उपलब्ध गराइने छैन। त्यो आर्थिक ऐनमा किटानका साथ लेखेको छ। यो वर्ष आएको पैसा कार्यान्वयन गर्नु भएन भने अर्को वर्ष समानीकरणको पैसा आउँदैन। यो पैसा नपुग्दा जति वर्ष पुग्दैन त्यति वर्षसम्म समानीकरणको पैसा आउँदैन। यो प्रदेशको आर्थिक ऐनमा स्पष्टसँग लेखिएको चाहिँ प्रावधान हो। म यो पनि अनुरोध गर्न चाहन्छु, त्यसैले हामीले चाहिँ जति सक्दो साझेदार मिलेर, अर्को पनि म भनिदिन्छु कि तपाईँहरूले चाहिँ गर्न सक्ने स्थानीय तहका साथीहरूले, स्थानीय तहका जनप्रतिनिधिहरूले तपाईँ समपूरक कार्यक्रम योजना बनाउनुहोस्। जिल्ला समन्वय समितिको प्रमुखका आधारमा एक तह वा दुई तीन तहकै बिचमा मिलेर एउटा योजना बनाउनुहोस्। कस कसले कति लगानी गर्ने भन्नुहोस्। प्रदेशले समपूरकमा आफ्नो दायित्वभित्र पर्ने पैसा त्यो विकास निर्माण पुरा गर्नका निमित्त सशर्तकै रूपमा ती कार्यान्वयन गर्ने गरी पैसा दिन्छ, जो एक नम्बर प्रदेशले अहिले हाल्न सकेको स्थिति छैन, किनकि त्यो अनुसारको माग कहीँबाट आएको छैन। र चाहिँ त्यो समपूरक भनेको साझेदारी कार्यक्रम हो। साझेदारीको रूपमा हामी त्यो बजेटको चाहिँ व्यवस्थापन गर्न प्रदेश सरकारलाई हामी सांसदहरूले रोस्टरमा त्यो बाध्य बनाउँछौँ। तपाईँहरूको कार्यक्रम र कार्ययोजना आयो भने हामीले त्यो आधारमा हुनाले दुई वा दुईभन्दा बढी गाउँपालिकालाई नगरपालिकालाई छुने हो भने जिल्ला समन्वयमा, किनभने ठुला योजनाहरू चाहिँ एक अर्कामा जाने र समन्वय गरेर त्यसको चाहिँ कुन कुन गाउँपालिका र नगरपालिकाले कति पर्सेन्ट बजेट हाल्ने भन्ने कुराको समन्वय गर्ने जिल्ला सभा सञ्चालन ऐन, जिल्ला समन्वय समितिको काम कर्तव्य अधिकारमा स्पष्ट प्रदेशको ऐन छ। त्यो ऐनको मातहतमा रहेर त्यो कार्यान्वयन गर्नुभयो भने निश्चय नै प्रदेशले त्यो पैसाहरू हाल्छ। यहाँ कुनै पनि एउटा स्थानीय तहलाई काखा च्याप्नुपर्ने, एउटा स्थानीय अर्को स्थानीय तहलाई चाहिँ पाखा फ्याँक्नुपर्ने प्रदेशको छैन। म जहाँबाट निर्वाचित भएको छु चारै स्थानीय तह र नगरपालिकाको एउटा चाहिँ वडा छ, ती सबै समान हुन्। सबैको विकास गर्ने दायित्व र जिम्मा म प्रदेश सांसद भएको हैसियतले मैले पुरा गर्नुपर्छ। मैले भनेको छु, म अब पार्टी होइन, म जनप्रतिनिधि हुँ। हिजो चुनाव लड्दा एउटा पार्टीबाट चुनाव जितियो, त्यो एउटा नेपालको विधि विधान हो, तर म सबैको निमित्त सबै गर्दैछु। म यो अनुरोध गर्न चाहन्छु कि मलाई चाहिँ त्यो स्थितिमा अरू अन्य विषयवस्तुहरू छैनन् र जहाँसम्म चाहिँ अर्को विशेष अनुदान, समपूरक अनुदान र सशर्त अनुदान दिनेछ, त्यो प्रत्येक वर्ष सशर्तको कार्यविधि अनुसार आउँछ, समपूरकको कार्यविधि अनुसार आउँछ, विशेष अनुदान पनि कार्यविधि अनुसार आउँछ। जहाँसम्म यहाँ केही कुराहरू उठ्यो, म यहाँहरूलाई चाहिँ भ्रम नपाल्न अर्को पनि अनुरोध गर्न चाहन्छु। अहिले ओखलढुङ्गामा जे जति कार्यालयहरू खुलेका छन्, विशेष गरी अहिले ओखलढुङ्गा खुलेका कार्यालयहरू स्वास्थ्य, सहरी विकास, कृषि, पशु, सिप विकास, खानेपानी, सिँचाइ, वन, भू संरक्षण र पूर्वाधार विकास कार्यक्रम के कार्यालयहरू यी प्रदेशका स्थायी अभिन्न अङ्ग हुन्। यी स्थानीय तहको अधिकार वा बजेट खोज्ने अङ्गहरू होइनन्। प्रदेशले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नका निमित्त स्थायी रूपमा बनाइएका अङ्गहरू हुन् जो प्रदेश सरकारप्रति उत्तरदायी हुन्छन् र प्रदेश सरकारको नीति र बजेट अनुसार उनीहरू सञ्चालन हुन्छन् र कार्य हुन्छन्। किनकि प्रदेश सरकारले आफ्ना दायित्व छन्, ती दायित्वहरू चाहे शिक्षाको दायित्व होस्, चाहे स्वास्थ्यको दायित्व होस्, चाहे पूर्वाधारको दायित्व होस्, चाहे खानेपानीको दायित्व, यावत कुराको दायित्व आफ्ना कार्यालय मार्फत स्थायी अङ्गको रूपमा जनप्रतिनिधिको रूपमा सांसदहरू सदनमा जवाफदेही हुन्छन् भने मैदानमा ती कार्यालयहरू र कार्यालय प्रमुखहरू ठिक ढङ्गले पुरा गर्नका निमित्त उहाँहरू रहनुपर्छ र प्रदेशका कार्यालयहरूले कुनै पनि त्यो चिज प्रदेशको बजेटभन्दा बाहेक अन्य ल्याउँदैनन्। अहिले धेरै कानुनहरू नबनेको हुनाले कृषि र पशुले चाहिँ सङ्घ र प्रदेश दुइटैले आगो कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यात्मक स्थिति छ। उहाँहरू सङ्घ र प्रदेशबाट आएको हुनेछ। सङ्घको हकमा चाहिँ अन्य कुराहरू अहिले सङ्घीय सांसद नै यहाँ हुनुहुन्छ, किनकि आमाका अगाडि मावलाको बखान गर्नुहुन्न। सङ्घीय प्रतिनिधि सांसद नै भएको हुनाले यो प्रदेश सांसदले उत्तर दिन आवश्यक छैन। सङ्घीय कार्यालयको बारेमा उहाँले नै यहाँ भन्नुहुनेछ र प्रदेशका कार्यालयहरूको चाहिँ मूल रूपमा चाहिँ प्रदेशका चाहिँ चिजहरूलाई अघि बढाउन जो 10वटा कार्यालय छ, म भन्न चाहन्छु, म असाध्यै गौरवान्वित छु। तपाईँहरू सबै खुसी हुनुपर्छ, किनकि मागेर पनि 2टादेखि 3टा प्रदेशका कार्यालय पाएका छैनन् अरू जिल्लाहरूले, तर ओखलढुङ्गा 10वटा कार्यालय छ। आज 10वटा प्रदेशका कार्यालयहरू ओखलढुङ्गामा क्रियाशील छन्। तपाईँ भू संरक्षणको काम गर्न आज तपाईँ चाहिँ पूर्वदेखि चाहिँ 7वटा जिल्ला चाहिँ भू संरक्षण काम गर्न ओखलढुङ्गा आउनुपर्छ। खानेपानीको काम गर्न सोलु र ओखलढुङ्गा के अरे खोटाङले यहाँ आउनुपर्छ। पूर्वाधारको काम गर्न सोलुले यहाँ झर्न पर्छ। हेर्नुहोस्, यसरी हेर्दाखेरि खानेपानीको होस्, सिँचाइको होस्, वनको होस्, वन त प्रायः सबैमा छ, सिँचाइ सबैमा छ, तर सबैमा नभएका कार्यालयहरूको चाहिँ अहिले ओखलढुङ्गा नेतृत्वदायी मिनी प्रदेशको राजधानी बनेको छ। प्रदेशका धेरै कामहरू यहाँ हुन्छ। प्रदेशका धेरै जनताहरू चाहिँ यो काम गर्न प्रदेश जानु पर्दैन। अहिले कानुनका अभावले दुईवटा कामका लागि भने प्रदेशमा जनता जानै पर्नेछ। म यो पनि प्रश्न भनिदिन्छु, सामाजिक विकाससँग रहने पूर्वाधार र पर्यटनसँग सम्बन्धित रहेको पूर्वाधार का प्रदेशलाई आफ्नो अङ्ग नदिइसके पछाडि आफ्नो बजेट कुनै पनि अन्य तहमा नजाने भइसकेपछि, सङ्घीय कार्यालयमा र स्थानीय तहका कार्यालयमा आफ्नो बजेट नजाने भइसकेपछि अहिले पर्यटन पूर्वाधारको कार्यक्रम र सामाजिक विकास अन्तर्गतका चाहिँ विद्यालयहरूलाई दिने विशेष अनुदान, विद्यालयसँग रहेका पूर्वाधारका कार्यक्रमहरू, खेलकुदसँग सम्बन्धित चाहिँ आयोजनाहरू, सामाजिक विकाससँग सम्बन्धित सामाजिक विकासमै रहेको योजना कार्यान्वयन इकाइ शाखाबाट हुन्छ भने उद्योग पर्यटन वन वातावरण मन्त्रालय अन्तर्गत चाहिँ योजना कार्यान्वयन इकाइ मार्फत पर्यटनका कामहरू हुन्छन्। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो अहिले चाहिँ प्रदेशको विधि र प्रक्रिया हो। म अर्को अनुरोध गर्न चाहन्छु, विगतका नेपालको प्रचलन के रहेछ भने हावामा बजेट, हावामा योजना, हावामा फरफार ठुला आयोजना। म यो किन भनिरहेको छु भने भोलि प्रदेशबाट आउने योजनाहरू पनि अनुगमन गर्ने जनताको हिसाबले जिल्ला समन्वय समिति र स्थानीय तहका नगरपालिका गाउँपालिकाका सबै पदाधिकारी र आम जनता र म सञ्चार जगतमा काम गर्ने सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो ठिक ढङ्गले अघि बढेको छ कि छैन अनुगमन गरौँ। त्यसमा गलत ढङ्गले चाहिँ फरफारक हुने, गलत ढङ्गले कार्यान्वयन हुने तरिका हो भने खबरदारी गरौँ। हामी त्यसलाई ठिक ट्र्याकमा ल्याउन चाहिँ प्रयत्न गर्छौँ र त्यसैका आधारमा हामी अघि बढ्छौँ। हामीले संसदमा उठाउने कुरा त्यही किन भनिरहेको छु भने ओखलढुङ्गामा एउटा आक्रान्त छ, विगत 2 वर्षदेखि बजेट बिना ठेक्कामा रहेका 123 शीर्षकका बाटाहरू, पुराना भवनहरू, पुराना पुलहरू मध्ये कतिपय डिपिआर नै होइन छ। आज हामीले खोज्दै गऱ्यौँ, चाहे त्यो ककनी जाने बाटो कुरा गर्नुहोस्, चाहे सिरिसे श्रीचौरको बाटो कुरा गर्नुहोस्, चाहे लिखु एकवारको कुरा गर्नुहोस्, चाहे मोलुङ एकवारको कुरा गर्नुहोस्, हिजोका डिभिजनहरूले त्यो डिपिआर दिन तयार छैनन्। किन? तपाईँ हावामा मूल्याङ्कन र हावामा फरफार हुने रहेछ। एउटा प्रदेश सांसदले किन यसो भन्नु भन्दै गर्नु होला? नवलपुर पछलटार सिल्खुबेसी सिंहदेवी गामनाटार सडकको पहिलो खण्ड 5.14 फरफारक भएको कागज डिभिजन कार्यालय देखाउँछ, बाटो 4.6 मात्रै खनिएको छ। हावामै मूल्याङ्कन हुँदो रहेछ। अस्ति मैले चाहिँ डी साहबलाई लगेर त्यो पनि हेरेँ, कहाँबाट सुरु गर्ने हो? यस्तै मिस भयो भने यसको खबरदारी गरिदिनका निमित्त म विनम्रतापूर्वक सबै पक्षसँग अनुरोध गर्न चाहन्छु। यसरी होइन, हामीले निश्चित दायराभित्र, निश्चित योजनाभित्र गरौँ। स्थानीय तहले आँटेका काम, स्थानीय तहले बनाएका योजनाहरूलाई प्रदेशले निरन्तर सघाउँछ, कुनै आग्रह पूर्वाग्रह नराखिकन। सबै सहअस्तित्व हामीले भनेका छौँ, हामीलाई थाहा हुन्छ, किनकि गाउँसभा र नगरसभा सञ्चालन ऐन प्रदेशले बनाइदिने दायित्व बनाइसकेको छ। त्यो अनुसार सभा सञ्चालन गर्नुहोस्। त्यो अनुसार सभा सञ्चालन भयो भएन भन्ने कुराको अनुगमन जिल्ला समन्वय समितिले गर्नुहोस्। त्यो दायित्व पनि जिल्ला समन्वय समितिलाई छ। त्यो विधि प्रक्रियाभित्र जिल्ला सभा सञ्चालन गर्यो कि के अरे गाउँ नगरसभा सञ्चालन भयो कि भएन, गाउँसभा सञ्चालन भयो कि भएन भन्ने कुराको अनुगमन गर्ने दायित्व पनि जिल्ला समन्वय समितिको छ। अघि प्रदीपजीले भने जस्तै अधिकार थोरै भए पनि मान, हैसियत र व्यवस्थित अभिभावकत्व जिल्ला समन्वय समितिको स्थानीय तह जो अभिभावकत्व उहाँले पुरा गरिदिनु त्यो गरिदिनुहुन्छ र त्यसको रेखदेख गर्ने जिम्मा पनि जिल्ला समन्वय समितिकै हुनेछ। किनकि हामी नयाँ जो सिक्दै र भन्दै आइरहेका छौँ, मलाई लाग्छ अन्य विषयवस्तुहरू जिल्ला चाहिँ स्थानीय तहको विकास गर्नु भनेको जनताको विकास गर्नु हो। हाम्रो पनि मूल दायित्व, प्रदेश वा सङ्घको पनि मूल दायित्व जनताकै विकास, समृद्धि, यो ठाउँको उन्नति र प्रगति गर्न हो। र म भन्न चाहन्छु अहिले पनि प्रदेश सरकारले यहीँको विकासका निमित्त प्रदेशको चाहिँ निर्वाचन क्षेत्रमा तपाईँ हामीले देखेका छौँ कि हामीलाई चाहिँ दुईवटा मोटरेबल पुल, एक कालो पत्रे सडक, एक ट्र्याक ओपनको सडक, झोलुङ्गे पुल 2, खानेपानी वैकल्पिक स्रोतका आधारमा अहिले अमिर मान्यज्यू यहीँ हुनुहुन्छ, उहाँले आफ्नो कुरा गर्नु होला, म धेरै व्याख्या त गर्दिनँ। 2 नम्बर निर्वाचन क्षेत्र बढी सुखाग्रस्त हो। अहिले 5वटा लिफ्टिङ र 1 डिप बोरिङ गरी नयाँ प्रविधिमा 6वटा खानेपानी योजना प्रदेशले चाहिँ दिएको छ।
6वटा सञ्चालन हुँदैछन्, 5वटा लिफ्टिङ योजना सञ्चालन हुँदैछन् र एउटा डिप बोरिङको योजना सञ्चालन हुँदैछ। अन्य लिफ्टिङ सिँचाइका कुराहरू सबै आइरहेका छन्। म अनुरोध गर्न चाहन्छु ती योजना ठिक ढङ्गले कार्यान्वयन गरिदिनेका निमित्त तपाईँहरूले नै हो। त्यहाँ प्रदेश सांसद वा प्रदेश मन्त्री आउँदैन, त्यसको ठिक ढङ्गले गरेर जनतालाई बढीभन्दा बढी लाभान्वित हुने, समयमै कार्यान्वयन गर्ने, अनुगमन गरिदिन, त्यसको रेखदेख गरिदिनका निमित्त पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। किनकि त्यो विकासभन्दा लाभ हुन्छ। त्यो स्थानीय तहका जनता अथवा प्रदेशका जनता अथवा सङ्घका जनता जो भए पनि त्यो भन्ने फरक हुँदैनन्, किनकि एउटै मान्छेले तिनै तहलाई चुन्छ। उसले सङ्घ स्थानीय तहमा पनि भोट हाल्छ, स्थानीय सरकार बनाउन, प्रदेश सरकार बनाउन पनि भोट हाल्छ र सङ्घीय सरकार बनाउन भोट हाल्छ। एकैजना मान्छे तीन तहको हुने गर्छ। त्यसैले म यहाँ अनुरोध गर्न चाहन्छु, उसले हामीले चाहिँ गर्ने त्यो जनतालाई नै हो। त्यसै भएको हुनाले म धेरै कुरा मैले यहाँ अलिकति अहिलेको विधि प्रक्रिया भएको हुनाले यो भ्रम चिरियोस् भनेर मात्रै मैले केही विषयवस्तुहरू, केही भन्नै पर्ने चिजहरू भएको हुनाले मात्रै मैले यहाँ यी विषयवस्तुहरू राखेँ। किनकि म अहिले पनि भन्छु, हामी तिनै तहको बिचको भनेको के हो? समन्वय, सह अस्तित्व, सहकार्य र साझेदारी, यो नै सङ्घीयताको मूल मर्म हो, यो नै नेपालको संविधानको चाहिँ मूल मर्म हो। म यसका आधारमा जान अनुरोध गर्न चाहन्छु। जहाँ अघि चाहिँ हाम्रो एलडीओ साहबले चाहिँ एउटा कार्यविधि पेश गर्नुभयो, मेरो मात्रै सुझाव छ, किनकि प्रदेशले जिल्ला सभा सञ्चालन सम्बन्धी ऐन बनाइसकेको छ, जिल्ला सभाको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन बनाइसकेको छ, जिल्ला समन्वय समितिको क्षेत्राधिकार र त्यो विषयवस्तु बनाइसकेको हुनाले ती विषयवस्तुहरूलाई समेत त्यसले दिएका धारा र उपधारालाई समेत प्रयोग गरेर बनाइदिएको भए अझ राम्रो हुन्थ्यो। म फेरि पनि भन्न चाहन्छु, प्रदेशले बनाएका ऐन कानुनहरू, प्रदेशका कार्यक्रमहरू www.p1.gov.np मा लगन गर्नुहोस्, खोज्नुहोस्। सबै सञ्चार मिडियाका साथीहरूलाई, सबै सरोकार साथीहरूलाई, सामाजिक सङ्घ संस्थामा काम गर्ने साथीहरूलाई, सबै कार्यालयका प्रमुख सचिवहरूलाई पनि के बनाएछ भनेर एकचोटि त्यो पढ्ने गरौँ। जिल्ला समन्वय लगायत सबै स्थानीय तहका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, प्रदेशले ऐन बनाइदिएन भनेर अस्ति एउटा मिडियामा चाहिँ लेखेको भेट्टाएँ, मलाई अचम्म लाग्यो। प्रदेशका चाहिँ मुख्यमन्त्रीले त्यो ऐन ल्याएर उहाँ पत्रकार महोदयलाई दिनुपर्ने हो, या प्रदेश सांसदले हजुर मैले त यो बनाएँ भनेर दिनुपर्ने हो, या खोजेर पढ्ने हो? मलाई लाग्छ एउटा चिज बनाएका छैनौँ जो अहिले गाउँपालिका र नगरपालिकालाई अप्ठ्यारो छ। म त्यो पनि भनिदिन्छु, हामीले नबनाएको भनेको कर्मचारी व्यवस्थापन, सङ्गठनको ढाँचा स्वीकृत र करार नियुक्ति गर्ने व्यवस्था प्रदेश सरकारले अहिले तत्काल स्थानीय तहलाई चाहिने त्यो चिज बनाएको छैन। किन बनाएको छैन भने त्यो सङ्घीय कानुनको अधीनस्थ हुन्छ। सङ्घमा लोकसेवा सम्बन्धी ऐन पारित भएको छैन, त्यो नगरिकन प्रदेश सरकारले बनाउन मिल्दैन। त्यसैले त्यो एउटा बाँकी छ। कर्मचारी समायोजन भइसके पछाडि प्रदेश लोकसेवाको चाहिँ त्यो ऐन पेश भइसकेपछि निश्चय नै यहाँको जुन समस्या छ त्यो समस्या समाधान हुनेछ। र अर्को कुरो अहिले तत्काल सञ्चालन गर्नलाई तपाईँहरूलाई स्थानीय सरकार सञ्चालन ऐनभित्र के रहेका दरबन्दीहरूलाई करार नियुक्ति गर्ने चाहिँ छुट छ, त्योभन्दा बाहेक छुट छैन। त्यहाँ नरहेका दरबन्दीको नियुक्ति छुट छैन, त्यहाँ रहेका दरबन्दीहरू चाहिँ स्थानीय तहलाई नियुक्ति गर्ने छुट छ। जो स्थानीय सरकार सञ्चालन ऐनले स्पष्ट व्याख्या गरेको छ, त्यसका अधीनस्थ रहेर तपाईँहरूले गर्नुभयो भने आफ्नो काम कारबाहीलाई अगाडि बढाउन निश्चय नै बाधा पर्ने छैन। किनकि हामी सङ्क्रमणमा छौँ, यो सङ्क्रमणलाई झेल्न पर्छ, पार गर्नै पर्छ। म भन्न चाहन्छु कि हामीले कुनै पनि वस्तु दुहुनभन्दा अगाडि अम्रो सोर्ने हिम्मत गर्नुपर्छ। अम्रो नसोरिकन गाई लैनु हुन्न, भैँसी लैनु हुन्न। त्यसैले हामी अहिले तिनै चिजहरूलाई अहिले प्रयोग केही पीडा छ, केही चाहिँ फोहोर हुन सक्छ, तर पनि हामी यो कार्यान्वयन भयो भने निश्चयले यसले आगामी दिनहरूमा हामीले पुरा गर्न सक्छौँ। र म अनुरोध गर्न चाहन्छु र म प्रदेशको चाहिँ एउटा जनप्रतिनिधिको हिसाबले अहिले पनि ओखलढुङ्गाको विकासका निमित्त म 4वटा स्थानीय तह र एउटा वडा नगरपालिकाको भए पनि सिङ्गो ओखलढुङ्गाको विकासका निमित्त हामीले भनेका छौँ। सङ्घको माननीयसँग चाहिँ प्रदेश नम्बर चाहिँ क निर्वाचन क्षेत्रको मान्य अमिर बाबु गुरुङ र स्थानीय तहका आठै तहका साथीहरूसँग हामी समन्वय गरेर सहकार्य गरेर ओखलढुङ्गाको समृद्धिको नक्सा गरौँ, जसको अभिभावकत्व चाहिँ जिल्ला समन्वय समितिले गरिदिनुहोस्।
जोडिदिनुहोस्। हामी कसरी करलाई एकरूपता ल्याउन सक्छौँ, कसरी विकासलाई गति दिन सक्छौँ, कसरी जनतालाई सुख दिन सक्छौँ, त्यसको निमित्त म सधैँ तयार रहेको र सधैँ समन्वयमा काम गर्ने पनि यहाँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्य विषयवस्तुहरू हामीले जनताका थुप्रै कामहरू गर्नुपर्नेछ। यहाँ बुझाइ अहिले पनि एउटा चाहिँ म अन्तमा भन्न चाहन्छु, यो जिल्ला समन्वय समिति भएको छ, जिल्ला विकास भएको छैन। हिजोको तरिकाले यो जिल्ला विकासमा चाहिँ सहभागी हुनै पर्ने, हिजो किन हुन पर्ने थियो भने बजेट बाँड्थ्यो। आज जिल्ला समन्वय समितिमा बजेट नभएर कार्यविधि आयो किन? हिजोको ठाउँमा त हामी छँदै छैनौँ, हामी नितान्त नयाँ व्यवस्थामा छौँ। आज एक रुपियाँ पनि बजेट बाँडफाँड हुँदैन यो जिल्ला सभा पछाडि। जिल्ला सभाको चाहिँ आर्थिक हिसाबै छैन। यहाँ त ऐन कानुनबाट अनुगमन कसरी गर्ने, त्यसको चाहिँ कसरी पठाउने, कसरी समन्वय गर्ने, नीतिगत नेतृत्व हो यो, बजेटगत नेतृत्व होइन। त्यसैले हिजोको जस्तो चाहिँ व्याख्या गर्नुपर्ने स्थिति छैन र हामीले नयाँ बदलिँदो राज्य व्यवस्थामा हाम्रा आफ्ना सोचहरू, हाम्रा आफ्ना व्यवहारहरूलाई पनि निरन्तर रूपमा बदल्दै गयौँ भने यो नेपाललाई समृद्ध बनाउन सकिन्छ, हाम्रो जिल्लालाई सुखी बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ। म यही यहाँहरूको बिचमा अनुरोध गर्दै निश्चय नै यो जिल्ला समन्वय समितिले हाम्रो अभिभावकत्व, सिङ्गो हाम्रो समन्वयको भूमिका, सिङ्गो सबै चाहिँ गाउँपालिकाहरूको चाहिँ नगरपालिकाको समन्वयको भूमिका सम्पन्न गरिदिनका निमित्त सक्षम हुने गरी यो जिल्ला सभाले आफ्नो नीतिगत निर्णय गरोस् भन्ने शुभकामना सहित मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त, धन्यवाद, अभिवादन।